ल अब चाहिँ यहाँ मेरो पेमेन्ट हुँदैछ। चाहिँ यहाँ चाहिँ कति होला त, $1 2 3 डलर छ यहाँ चाहिँ। निस्किँदैछ मेरो बाइक चाहिँ। कान्छी बुढी किन्यो गाइस, कान्छी बुढी। हेलो नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई स्वागत छ। र आजको विशेष भिडियो चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। यस गाई चाहिँ आज चाहिँ म सोरुम जाँदैछु र मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ। अब चाहिँ म यहाँदेखि निस्केको अहिले चाहिँ कति लगभग 11 11:30 भइसकेछ। अब चाहिँ म फटाफट जानुपर्ने हुन्छ सोरुममा, अनि किनकि अब अलिकति ढिलो छ नि त, अब भोलि घर जानुपर्ने, अनि अलिकति बाइकलाई चाहिँ झिकेर अनि पूजासुजा गर्नु चाहिँ लानुपर्ने हुन्छ। सो त्यो आजको भिडियोलाई पनि यहीँदेखि अगाडि बढाउन चाहन्छु। कृपया भिडियोमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन, च्यानललाई चाहिँ फटाफट सब्सक्राइब गरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब एकैचोटि गएर उहाँ उहीँ जाउँ, अनि कुन बाइक भनेर तपाईँहरूलाई खुल्दुल लागेको होला त्यो त एकछिनपछि देखि नै हाल्नुहुनेछ। अब एकैचोटि उहीँ गएर भेटौँ। ल म चाहिँ सोरुम आइपुगिसक्यो, अनि बाइक चाहिँ अब ढिला सुस्ती नगरिकन म तपाईँहरूलाई सर देखाइहाल्छु कुन बाइक भन्ने कुरा। यहाँ धेरै छ बाइक, उतादेखि लिएर त्यो पल्लो एनएस व्हाइट कलरको हो भने त्यो डोमिनार ग्रिन, अनि त्यसपछि NS 400 220, अनि मैले लिन आँटेको बाइक चाहिँ यो हो। यही बाइकको सेम यो बाइकको मैले लिन आँटेको चाहिँ देख्न सक्नुहुन्छ, यो N160। तर उयो हो लाने चाहिँ मैले यो हो N160, ल देख्न सक्नुहुन्छ यही हो मैले चाहिँ निकाल्न आँटेको बजाजको N160 नयाँ मोडलको, यो USD फक्सवाला नयाँ मोडलको डबल च्यानल ABS अगाडि पछाडि, यही हो मैले लाने चाहिँ। अनि लाइटिङहरू सब ठिकै होला। यो चाहिँ दुई पिस मात्रै आज झरेछ क्या हिजो आज पनि, किनकि कमै छ। त्यहाँ एक पिस रहेछ, यहाँ एक पिस। पुरानो मोडलको पनि छन् चाहिँ छ। यो पुरानो मोडलमा चाहिँ के फरक छ भनेदेखि यो देख्न सक्नुहुन्छ, नयाँ मोडलको त्यो हो भनेदेखि USD fox, यसको चाहिँ यो सस्पेन्सन चाहिँ यो चाहिँ अलिकति छुट्टै हो। यो पहिला मोडल, यो चाहिँ अहिले जुन लेटेस्ट मोडल हो। मुग्लिनको जाममा किनिएर आएको हुन्छ। ल अब चाहिँ मेरो यहाँ डकुमेन्टहरू मिलाउने काम भइरहेछ। अब यहाँ चाहिँ अब पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि पैसाहरूको यो लिनु त आउनु त। ल अब चाहिँ यहाँ मेरो पेमेन्ट हुँदैछ, किनकि मैले खासै धेरै त यहाँ गरिनँ, किनकि यो क्युआरबाट हालिदिन्छु म चाहिँ अरू पैसा चाहिँ। यहाँ चाहिँ कति होला त, $1 2 3 डलर छ यहाँ चाहिँ। ल अब हुँदैछ त्यहाँ बुकिङ। गाई चाहिँ कान्छी बुढी किन्यो गाई, कान्छी बुढी। ल अब चाहिँ लगभग 3-4 घन्टा पछाडि चाहिँ अब चाहिँ फाइनली काम पनि सकियो। यता मेरो बाइक निक्लिन तर्खरमा छ, यहाँ छ मेरो बाइक चाहिँ N160। ल यहाँ निक्लिँदैछ मेरो बाइक चाहिँ, निस्किँदैछ मेरो बाइक चाहिँ। यो निकालेर पनि आइसक्यो सोरुमबाट। अनि यहाँ चाहिँ अब आउने भने चाहिँ यो लेगा अनि त्यो हेलमेट, अनि यहाँ चाहिँ मामा आफैले उता मिस्त्री नभएको कारणले गर्दाखेरि मामा आफैले फिट गर्दै हुनुहुन्छ यहाँ चाहिँ, किनकि यो अलिक सजिलै हुन्छ फिट गर्नलाई चाहिँ। ठिक छैन मामा? ल किनकि उता किनकि दसैँ चेक भएर यहाँ सब बिजी छ क्या मिस्त्रीहरू। मलाई पनि यहाँ सामान निकै नै दिएको थियो, त्यो पेपर कता पेपर लानु भएको छ, त्यो चाहिँ अब म पछि अब के भन्छ पहिलो सर्भिसमा लान्छु। अहिले चाहिँ मलाई के के आयो भन्दाखेरि यो हेलमेट आयो, अनि यो लेगार्ड, अनि यो बाइक कभर, यो यहाँभित्र चाहिँ के छ भने यो बाइक छोप्ने कपडा छ। उहाँ कहाँ त जानु, त्यो बिल त लिएर जानुपर्छ फेरि। मेकानिक सर क्र्यास हुनु भएन एकदम, ए त्यसरी होइन है, किनकि यो चाहिँ अलिक सजिलै हुन्छ, त्यही भएर उता मेकानिकहरूलाई पनि पालो दिएको। किनकि यहाँ नयाँ गाडी आज त्यो सोरुमबाट मात्रै 10-12वटा 220 निस्क्यो के भन्नु, बिहान यति थियो, हेर्दा हेर्दै हामी कति 4 घन्टा जति बस्यौँ, टाकु सक्यो कि। यहाँबाट अर्को पनि आउँछ कि, यहाँबाट यहाँ आउँछ कि एउटा अर्को, यो चाहिँ यहाँ रहेनछ, पछि नै गर्ने त्यो चाहिँ।